नमस्कार। ल, आजको यो विश्लेषणमा हामी भगवद्गीताको चौथो अध्यायभित्र डुबुल्की मार्नेछौँ। कहिले सोच्नु भएको छ, यस्तो कुन ज्ञान होला जसलाई पुनर्स्थापित गर्न स्वयं भगवानले नै पृथ्वीमा आउनुपर्छ? हो, आज हामी त्यही रहस्यको खोजी गर्नेछौँ। अध्यायको सुरुवात नै कृष्णको एउटा एकदमै चकित पार्ने घोषणाबाट हुन्छ। उहाँ भन्नुहुन्छ, एउटा यस्तो शाश्वत ज्ञान थियो जुन सूर्यदेवबाट राजाहरूसम्म पुगेको थियो, तर त्यो अहिले हराइसक्यो। सोच्नुहोस् त, यो कुनै सामान्य जानकारी थिएन, यो त मुक्तिको बाटो थियो जुन समयको भुमरीमा कतै बिलाएर गयो। हो, यही प्रश्नले नै हामीलाई अध्यायको मुटीमा पुर्याउँछ। आखिर त्यो हराएको ज्ञान के थियो होला जुन यति अमूल्य छ कि स्वयं ब्रह्माण्डको चेतनाले नै त्यसलाई पुनर्स्थापित गर्नुपर्छ? यो केवल एउटा दार्शनिक बहस मात्र होइन, यसले त हाम्रो अस्तित्वको उद्देश्यलाई नै छुन्छ। अब त्यो दिव्य ज्ञान बुझ्नुभन्दा पहिले ज्ञान दिने गुरुको स्वभावलाई त बुझ्नु पर्यो नि, होइन र? आखिर गुरु नै अविश्वसनीय लागेपछि ज्ञान कसरी स्वीकार्ने हो? यही तार्किक प्रश्न योद्धा अर्जुनले कृष्णको अगाडि राख्छन्। अर्जुनले एउटा एकदमै सिधा र व्यावहारिक प्रश्न सोध्छन्। उनको भनाइको मतलब थियो, हेर्नुहोस्, तपाईँ त मेरो साथी, मेरो समकालीन हुनुहुन्छ, हामी सँगै हुर्कियौं, अनि तपाईँले कसरी हजारौं वर्ष पहिलेका सूर्यदेवलाई सिकाउन सक्नुभयो? यो सामान्य देखिने प्रश्नले नै कृष्णको दिव्य प्रकृतिको रहस्य खोल्ने ढोका बन्छ। कृष्णको जवाफले समय र चेतनाबारेको हाम्रो सामान्य धारणालाई नै उल्टाइदिन्छ। उहाँले मानव र परमात्मा बीचको फरक देखाउनुहुन्छ। अर्जुनले आफ्नो एउटा मात्र जीवन सम्झन्छन्, तर कृष्णलाई आफ्ना अनगिन्ती अवतारहरूको सम्झना छ। उहाँ भन्नुहुन्छ, तिम्रा र मेरा धेरै जन्महरू भइसकेका छन्, म ती सबैलाई जान्दछु, तर तिमी जान्दैनौ। र यही आउँछ दिव्य अवतारको मूल उद्देश्य। जब जब धर्म, मतलब ब्रह्माण्डको व्यवस्था, कर्तव्य र नैतिकता खस्किँदै जान्छ र अधर्म बढ्छ, तब सन्तुलन मिलाउन र असल मानिसहरूको रक्षा गर्न म आफै प्रकट हुन्छु। यो एक पटकको लागि मात्र होइन, हरेक युगको लागि गरिएको एक शाश्वत प्रतिज्ञा हो। ल, अब अध्यायको दार्शनिक मर्ममा प्रवेश गरौँ। कर्मलाई बुझ्ने एउटा बिल्कुलै नयाँ र गहन तरिका। यो भागले कर्मबारे हामीले जे सोच्छौँ नि, त्यसलाई नै चुनौती दिन्छ। हामीलाई लाग्छ नि, हामीलाई के सही हो के गलत हो सबै थाहा छ। तर गीताले भन्छ, यो विषय यति गहिरो छ कि ठूला ठूला विद्वानहरू पनि यसमा अल्मलिन्छन्। कर्मको बाटो निकै जटिल छ र यही जटिलतालाई हटाउन दिव्य ज्ञानको जरुरत पर्छ। कुरालाई स्पष्ट पार्न कृष्णले कर्मलाई तीन भागमा बाँड्नुहुन्छ। पहिलो कर्म, अर्थात् फलको आशा राखेर गरिने काम। दोस्रो विकर्म, अर्थात् गर्न नहुने गलत काम। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण अकर्म, अर्थात् आसक्ति बिनाको निस्वार्थ कर्मको आदर्श बाटो। र यहाँ आउँछ अध्यायको सबैभन्दा गहिरो विचार, अकर्म। यसको मतलब कामै नगर्नु होइन, यसको मतलब हो कामको फलप्रतिको मोह छोड्नु। यो सफलताको उन्माद र असफलताको डरबाट मुक्त भएर आफ्नो कर्तव्य पूरा गर्ने कला हो। कर्म गर्दा गर्दै पनि कर्मको बन्धनबाट मुक्त रहने यो एउटा क्रान्तिकारी मार्ग हो।
निस्वार्थ कर्मको यही विचारलाई गीताले यज्ञको अवधारणासँग जोड्छ। तर यहाँ यज्ञको अर्थ हामीले सोचे जस्तो आगोमा सामग्री चढाउनु मात्रै होइन। यसको परिभाषालाई त धेरै नै फराकिलो बनाइएको छ।
यज्ञलाई एउटा अग्नि अनुष्ठानबाट माथि उठाएर कुनै पनि उच्च उद्देश्यको लागि गरिने अनुशासित समर्पणको रूपमा देखाइएको छ। चाहे त्यो आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्नुहोस् वा ज्ञानको खोजी गर्नुहोस्, सबै एक प्रकारको यज्ञ नै हो।
र सबै प्रकारका यज्ञहरूमध्ये गीताले ज्ञान यज्ञलाई नै सर्वश्रेष्ठ मान्छ, किनकि भौतिक वस्तुको त्यागभन्दा ज्ञानको खोजी र समर्पण धेरै उच्च छ। वास्तवमा हरेक कर्मको अन्तिम गन्तव्य नै ज्ञानमा पुग्नु हो।
त्यसो भए अर्जुनको लागि र हामी जस्तै भ्रममा परेका जो कोहीका लागि यो दिव्य ज्ञानको व्यावहारिक प्रयोग के हो त? यसले हाम्रो वास्तविक जीवनमा कसरी मद्दत गर्छ?
एउटा शक्तिशाली उपमाले यस ज्ञानको शक्तिलाई देखाउँछ। जसरी आगोले दाउरालाई खरानी बनाउँछ, त्यसरी नै ज्ञानको आगोले विगतका कर्महरूको बन्धनलाई जलाएर खरानी बनाइदिन्छ। यो केवल किताबी ज्ञान होइन, यो त एउटा परिवर्तनकारी शक्ति हो।
तर यो ज्ञानको बाटोमा सबैभन्दा ठूलो शत्रु बाहिर कतै छैन, त्यो हाम्रै भित्र छ र त्यो हो सन्देह।
गीताले स्पष्ट भन्छ, शङ्काले हाम्रो मनको शान्ति र सङ्कल्पलाई विषले जस्तै नष्ट गरिदिन्छ। शङ्का गर्ने आत्माले न यो लोकमा सुख पाउँछ न परलोकमा। त्यसैले कृष्णको अन्तिम निर्देशन भनेको काम गर्नको लागि प्रत्यक्ष आह्वान हो। उहाँ भन्नुहुन्छ, त्यसैले आफ्नो हृदयमा अज्ञानताबाट जन्मेको यो शङ्कालाई ज्ञानको तरबारले काट र उठेर आफ्नो कर्तव्यमा लाग। मतलब ज्ञानलाई अनिश्चितता चिर्ने हतियार बनाएर आफ्नो काममा लाग्न आग्रह गरिएको छ।
अन्त्यमा यो अध्यायले हामीलाई एउटा प्रश्न सोध्न प्रेरित गर्छ। अर्जुनको युद्धभूमि त कुरुक्षेत्र थियो, तर हाम्रो युद्धभूमि त हाम्रो आफ्नै मन हो, जहाँ हामी हरेक दिन शङ्का र अनिश्चिततासँग जुधिरहेका हुन्छौँ। प्रश्न यो हो, हाम्रो जीवनमा त्यस्ता कुन कुन शङ्काहरू छन् जसलाई हामीले ज्ञानको तरवारले काटेर आफ्नो कर्तव्यको बाटोमा अगाडि बढ्न सक्छौँ?